अगाडि अगाडि दिनु, अगाडि दिनु।
अहिले रातिको ठ्याक्कै 9:40 भएको छ। राति 9:40मा चाहिँ यसरी रवि लामिछानेलाई पक्राउ गर्ने तयारी भइरहेको छ। हामी प्रत्यक्ष देखिरहेका छौँ, मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ। विभिन्न प्रहरीबाट चाहिँ यसरी पक्राउ गर्ने तयारी भइरहेको छ। तर रवि लामिछानेलाई कुन गाडीमा कसरी लगिरहेको छ हामीले देख्न सकिरहेका छैनौँ। रवि लामिछाने कुन गाडीमा हुनुहुन्छ?
पछाडि गाडी पछाडि आउँदै
पछाडि आउँदै हो।
गाडी आयो, गाडी आयो।
1/16 मा यसमा छ।
त्यो एकछिन ऊ रोक्नु भन्नुपर्छ यार।
एकछिन एकछिन एकछिन
एकछिन रोक, एकछिन एकछिन
एकछिन रोक्नु न,
एकछिन रोक्नु, एकछिन रोक्नु।
रोक्न रोक्न। रवि लामिछाने
सर थोरै के थोरै साइडमा।
केही देखाएन, साइडबाट कसरी खिच्ने हो र?
म केही धारणाहरू सार्वजनिक गर्छु, म प्रतिका व्यवहारहरू, राज्यले गरेका व्यवहारहरू सार्वजनिक गर्छु, पार्टीका केही योजनाहरू सार्वजनिक गर्छु भन्नुभएको थियो। यद्यपि त्यो के विषय थियो भनेर प्रष्ट रूपमा आइसकेको थिएन। उहाँले चितवनमै भन्छु भन्नुभएको थियो। भोलि चितवनको कार्यक्रम रहेका कारणले पनि उहाँलाई आज समाउन अलि हतार गरिएको हो कि, ताकि रवि लामिछानेले म चितवनमा गएर स्पष्टसँग बोल्छु, चितवनका मतदातासँग नै बोल्छु भनेको सन्दर्भमा भोलि बोलिदिइहाल्ने हो कि अथवा भोलिले
त्यो त फेरि होइन, त्यो त फेरि
अर्को प्रसङ्गमा प्रवेश गर्छ कि भन्ने
त्यो त अदालतको
जस्तै
एउटा
आदेशको कुरा भयो, अदालतको आदेशको कुरा भयो होइन।
भोलिको कार्यक्रम र आजको पक्राउ पुर्जी आउनु संयोग हो कि यो चाहिँ प्लानिङ अनुसार नै हो? के लाग्छ?
संयोग मानौँ न यसलाई त, अब
संयोग हो?
यो त अदालतको कुरो संयोगै मानौँ।
प्लानिङै अदालतको कुरा हो होइन।
एउटा कुरा चाहिँ उहाँ आफू पक्राउ परिसकेपछि पार्टी पङ्क्ति त्यति धेरै सक्रिय भएन, आन्दोलन चर्काउन सकेन भनेर त्यति सन्तुष्ट हुनुहुन्थेन र नयाँ टिम बनाउने तयारीमा हुनुहुन्थ्यो पार्टीभित्रै भन्ने आएको थियो समाचार। अब आन्दोलनको स्वरूप के हुन्छ?
अब मुद्दा अदालतमा रहेको र फेरि अदालतको मुद्दाको अर्को अदालतमा पुगेको हिसाबले, अदालतमा मुद्दै लगेको हिसाबमा पार्टीले आन्दोलनमै होमिने निर्णय गर्दैन होला सम्भवतः। अघि पहिला पनि अदालतमा मुद्दा गइसकेपछि कास्की जिल्ला अदालतमा मुद्दा नजाउन्जेल अनुसन्धान चलुन्जेल चाहिँ अनुसन्धानमा कैफियत होला, बदनियत राखिएला भनेर खबरदारी गरिएको थियो। अदालतमा मुद्दा गइसकेपछि रासोपाले रवि लामिछाने सम्बद्ध कुनै पनि आन्दोलन गरेको थिएन। अदालतमा मुद्दा गइसकेको सन्दर्भमा अनुसन्धानका क्रममा चाहिँ गलत बदनियत, गलत नियत साथ अनुसन्धान होला भनेर खबरदारी चाहिँ गरेको थियो। अहिले पनि अदालतमा मुद्दा विचाराधीन रहेको र भर्खरै उहाँ पक्राउ पर्नु भएको उच्च अदालतको आदेश अनुसार भएकाहरूले आफ्नो पार्टी सर्कल अनुसार साधिएको राजनैतिक प्रतिशोधको विरुद्ध पार्टीले आफ्नो अभियान चलाउला, तर आन्दोलनमै जाने नजाने डिसिजन पार्टीले फेरि गर्छ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
धन्यवाद तपाईँलाई।
Thank you, thank you, धन्यवाद।
ल, हजुरको नाम के हो?
मेरो रुद्रनारायण घिमिरे।
खै यार घरमै आउनु भन त त्यसलाई।
ए हजुर, अहिले भर्खरै राति 10 बजे लगभग 9:40-45 को टाइममा चाहिँ रवि लामिछानेलाई अदालतको आदेश भनेर प्रहरीले जुन तरिकाले पक्रेर लग्यो, त्यसमा तपाईँहरू यहाँ प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अब के हुन्छ त?
अब चाहिँ हजुरको यहाँ के भयो भन्दाखेरि चाहिँ अदालतको स्टे अर्डर नआइकन उहाँहरू चाहिँ अगाडि नै अलरेडी यहाँ बसिसक्नु भएको थियो।
हजुर हजुर,
उहाँहरू बस्दाखेरि चाहिँ जब अदालतको स्टे अर्डर पछि आयो तर अनौठो शैलीमा लिएर जानुभयो, हामीले त देख्न पनि पाइएन।
रवि लामिछानेलाई त बोल्न पनि दिएन होइन, बिचमा हालेर स्कटिङ गरेर।
बोल्न मिडियाहरूसँग कोहीसँग बोल्न नदिइकन एक सेकेन्डमै भित्र हालेर लिएर जानुभयो। हामी प्रत्यक्ष हेरिरहेको थियौँ।
हजुर,
यो त महाअपराध गरेसरी लिएर जानुभयो। अब यो
के अब न्याय हराएकै हो त? रवि लामिछानेलाई पटक पटक यसरी पक्राउ गर्नमा तपाईँहरूले के कसरी लिनुभएको छ? पटक पटक यही शैलीमा एउटै मुद्दामा धेरैचोटि पक्राउ गरिसक्यो होइन, के कसरी लिनुभएछ त्यसलाई?
हजुर, अब यो कुरा भन्नुपर्दा चाहिँ कस्तो छ भने तपाईँको एउटा सर्वसाधारणले पाउने न्याय पनि एउटै हो र उच्च अदालत उच्च तहमा बस्ने मानिसले पाउने पनि एउटा न्यायको पाटो एउटै छ।
हजुर हजुर
तर यो अपराधी शैलीबाट लाने, झापझुप पारेर नुहाउँदैछु भन्दा भन्दै पक्रेर लानुभयो होइन।
हजुर,
अब हाम्रो त सन्तोक छैन, असन्तोकी छौँ हामी। कारण चाहिँ के छ भन्दाखेरि हामीलाई चाहिँ एउटा उज्यालो दियो देखाउनु भएको रवि लामिछानेज्यू उहाँ हुनुहुन्छ। केही परिवर्तन गर्छु, देशको लागि केही गर्छु भनेर आउनु भएको, युवालाई समेटेर आउनु भएको उहाँ मान्छे हुनुहुन्छ। त्यसर्थ उहाँलाई के बुझ्नुपर्छ भन्दाखेरि अब यस्तो शैलीबाट लिएर जान पाउने नपाउने त्यो त अब सरकारको कुरा हो होइन। अब हामी सर्वसाधारणले बोलेको कुरा सुन्ने मान्छे पनि छैनन्, सुन्ने कुरा पनि भएन। के हो यो अब बुझ्नै नसकिने भयो के।
जुन रवि लामिछानेलाई लगाइएको मुद्दाहरू छ, जुन सहकारीको विषयमा पटक पटक ठाउँ ठाउँबाट लगाइएको मुद्दा छ, यो चाहिँ के सरकारले चाहिँ नियोजित तरिकाले?
भयो? कति मिनट लाग्छ अरे? ल ऊ तल रेडी भयो। ल म खास हस्पिटल जान आएको क्या भाइ। ए यहाँ हल्ला हल्ला देखेपछि रोक्थेँ यार, के गर्नु यस्तै त हो।
आयो नि।
हजुर ल्याएको यो फेरि बिचिका।
लाइभ हो। हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामी अहिले बुढानीलकण्ठ स्थित सिजी हिल्सबाट प्रत्यक्ष प्रसारणमा छौँ। केही क्षण
उनीहरूलाई के हुन्छ र खाएर?
न्यायका लागि दुनियाँका सबै
त्यो जोडेको त्यो जोड्नु न, त्यो जोडेर साउन्ड आउनु हो भने कहाँ आइपुग्यो?
कामै छैन दीपकको।
बिहान कोही आउँदैन क्या?
अब
के यो प्रदूषण अब थाहा छैन के।
निन्द्रा हो कि।
हो।
यो हाम्रो मोडमा रहेको सिजी हिल्स।
गेटमा आइपुग्यो।
खोइ।
तेजको आइरहेको छ कि हामी पछाडि स्पटमा क्या।